दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्ततः कुलिङ पिरियडमा चलखेल गरेपछि निकै ठुलो हङ्गामा। कुलिङ पिरियडको बदमासी गरेपछि रामहरि खतिवड़ाले भने सभामुखले छानबिन गरून्, राष्ट्रिय सभाले सच्याओस्। आखिर किन कुलिङ पिरियड राख्ने गरी विधेयक सच्याउने राष्ट्रिय सभाले रामहरि खतिवड़ाले अनुरोध गरे त अपराधी को होलान् त? यसबारे महत्त्वपूर्ण जानकारी। कुलिङ पिरियडमा तोडमोड गर्नेलाई कारबाहीको दायरामा ल्याउनु पर्ने नेपाली काङ्ग्रेसका नेता प्रकाश शरण महतको माग। बाल विकासलाई विद्यालय संरचनामा राख्दा आर्थिक भार बढ्छ भन्ने सांसदलाई थापाको प्रश्न, तपाईहरूले भ्रष्टाचार गर्दा के घट्छ त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। सभामुखलाई गगन थापाको सुझाव, कुलिङ पिरियडको बदमासबारे आजै छानबिन समिति बनाऊ। रवि लामिछानेबारे आयो निकै ठुलो खबर। गृहमन्त्री रमेश लेखकले राजीनामा कहिले दिँदैछन् त? यसबारे पनि विशेष रिपोर्ट छ। नेकपा एमाले बाहेकको चुनावी गठबन्धन गर्न नेपाली काङ्ग्रेसका यी प्रभावशाली नेताहरूको आग्रह। राष्ट्रिय स्वतन्त्र पार्टी, माओवादी केन्द्र, नेकपा एमाले, राप्रपा लगायतले मागे रामहरि खतिवड़ाको राजीनामा। दर्शक महानुभावहरू, कुलिङ पिरियडमा देशमा निकै ठुलो हङ्गामा लगायत र दर्शक महानुभावहरू, सदनको कन्त बिजोग, सांसदका हरकतले व्यवस्थामाथि प्रश्न, ठुला नेताको व्यवस्था सानाको भनी हानाहान लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, देशमाथि गद्दार गरेको भन्दै यति बेला कुलिङ पिरियडले निकै ठुलो हङ्गामा मचाएको छ। यसै बीचमा कुलिङ पिरियड राख्ने गरी विधेयक सच्याउन आरोप लागेका नेता रामहरि खतिवड़ाले राष्ट्रिय सभालाई आग्रह गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले कुलिङ पिरियडको सम्बन्धमा समितिले पारित गरेको व्यवस्थाभन्दा फरक विधेयक प्रतिनिधि सभाबाट पारित भएपछि यसलाई सच्याउन राष्ट्रिय सभालाई अनुरोध गरेका छन्। समितिका सभापति खतिवड़ाले आज एक विज्ञप्ति निकालेर संघीय निजामती विधेयकमा व्यवस्था गरिएको कुलिङ अफ पिरियड संसदमा पेश गर्दा मूल मर्मलाई भत्काउने गरी तोडमोड गरिएको विषय गम्भीर त्रुटि र अक्षम घटना भएको उल्लेख समेत गरेका छन्। यद्यपि दर्शक महानुभावहरू, उनैमाथि अपराध गरेको गम्भीर आरोप लागेको छ। विज्ञप्तिमा भनिएको छ, यो सामान्य अवस्था होइन, छानबिनका लागि सभामुखसँग अनुरोध छ। साथै उहाँले कुलिङ अफ पिरियड राख्ने गरी सच्याउन राष्ट्रिय सभालाई अनुरोध गर्नुभएको छ। यसैबीच समितिबाट पारित भएको व्यवस्था अनुसार निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी निकाय नियुक्ति पाउने छैनन् भन्ने रहेकोमा प्रतिनिधि सभाबाट पारित हुँदा केही बुँदा थपिएको पाइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता कुलिङ पिरियडमा तोडमोड गर्नेलाई कारबाहीको दायरामा ल्याउन नेपाली काङ्ग्रेसले पनि माग गरेको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसले कुलिङ पिरियडमा विश्वासघात भएको भन्दै छानबिन गर्न माग गरेको छ। केन्द्रीय कार्य सम्पादन समितिको बैठकका क्रममा पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकारहरूसँग कुराकानी गर्दै प्रवक्ता प्रकाश शरण महतले कुलिङ पिरियडमा विश्वासघात भएको भन्दै छानबिन हुनुपर्ने बताएका छन्। उनले आफ्नो पार्टी कुलिङ पिरियड राख्नै पर्ने पक्षमा रहेको र त्यही हिसाबले सर्वसम्मतिबाट पनि समितिमा निर्णय भएको उल्लेख गरेका छन्। पदको दुरुपयोग गरेर काम भएकाले छानबिन हुनुपर्ने महतको भनाइ छ। कुलिङ पिरियड राख्नुपर्छ नै भन्ने हाम्रो धारणा हो। त्यही हुनाले सर्वसम्मतिबाट कुलिङ पिरियड राखियो भनेर निर्णय गरियो भनियो। त्यही विश्वासमा सायद फुल हाउसमा माननीय सदस्य साथीहरूले दफावार पढ्नु भएन। महतले अगाडि भने विश्वासघात भयो, जसले त्यहाँ पदको दुरुपयोग गरेको छ अवश्य पनि उनीहरूलाई छानबिनको दायरामा ल्याउनु पर्छ। तत्काल कुलिङ पिरियड हटाएर प्रस्तावित भएको छ।
सरकारले सच्याएर संशोधन गर्नुपर्छ, दोषीलाई छानबिनको कारबाही गर्नुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, यति बेलासम्म नेपाली जनताहरूलाई नेताहरूले उल्लु भेडा बनाउँदै आएका थिए भन्ने आवाज उठेको छ, तर यति बेला आफै नेताहरूलाई कसैले उल्लु र भेडा बनाएको छ भनेर सामाजिक सञ्जालमा बताइएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यता सांसद दिवसको अघिल्लो दिन अर्थात् असार 15 गते सांसदमा सांसदहरू रामहरि खतिवडा र डीपी अर्याल एक अर्कालाई चोर करार गरिरहेका थिए। शनिबार अर्यालमाथि खतिवडाले मानव तस्करीको आरोप लगाएपछि त्यसको जवाफमा आइतबार अर्यालले चुनौती दिएका हुन्। पहिले बोलेको अर्यालले आरोप लगाउन थालेपछि काङ्ग्रेस सांसद खतिवडा बिचैमा उठे, तर सभामुख देवराज घिमिरेले खतिवडालाई रोकेर अर्यालको समय सकिएपछि बोल्न दिएका थिए। अर्थात् उनीहरू सांसदको कार्यसूचीभन्दा पर गएर व्यक्तिगत भिडन्तमै केन्द्रित देखिएका थिए। दर्शक महानुभावहरू, त्यो दृश्य हेर्ने हो भने सांसदको कन्त बिजोग छ। सांसदका हरकतहरूले व्यवस्थामाथि प्रश्नै उठेको छ। ठुला नेताको भने व्यवस्था छ, सानाको भने हानाहान देखिने स्थिति भएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। अझ यो कुलिङ पिरियडले देशलाई दर्शक महानुभावहरू उघो गतितिर लगिरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता बाल विकासलाई विद्यालय संरचनामा राख्दा आर्थिक भार बढ्छ भन्ने सांसदलाई प्रश्न गर्दै तपाईँहरूले भ्रष्टाचार गर्दा घट्छ भन्ने प्रश्न उठेको छ। विद्यालय शिक्षा विधेयक 2080 माथिको छलफलका क्रममा प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्राविधि समितिमा केही सांसदहरूले बाल विकास कक्षालाई विद्यालय संरचनामा समावेश गर्दा राज्यलाई आर्थिक भार पर्ने टिप्पणीप्रति नेपाल बाल विकास शिक्षक केन्द्रीय सङ्घर्ष समिति अध्यक्ष कृष्ण कुमारी थापा मगरले सरकार र सांसदहरूप्रति आक्रोश व्यक्त गरेकी छिन्। बाल विकास केन्द्रलाई विद्यालय संरचनामा राख्दा र त्यसका कार्यरत शिक्षकहरूलाई दरबन्दीमा दिँदा देशलाई आर्थिक भार बढ्ने भए तपाईँहरूले भ्रष्टाचार गर्दा आर्थिक भार घटेर आउँछ भन्ने प्रश्न उनले गरेकी छिन्। इसिडीलाई विद्यालयको संरचनाभित्र राखेर दरबन्दीको व्यवस्था गर्न नसक्ने सरकारको कमजोरी हो कि इसिडीको शिक्षकको उनले प्रश्न गरेकी छिन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यति बेला सङ्घीय निजामती विधेयकमा एउटा दफा नै सांसदहरू तथा नेताहरूलाई गुमराहमा राखेर थपिएको खुलासा भएपछि देशको राजनीतिक उथलपुथल भएको छ। सभापति रामहरि खतिवडाले दोषी देखिए कारबाही भोग्न तयार छु भनेका छन्। सङ्घीय निजामती सेवा विधेयकमा राज्य व्यवस्था तथा सुशासन समितिबाट सर्वसम्मत पास भइसकेपछि प्रतिनिधि सभामा पेश हुनु अघि एउटा दफा नै थपिएको खुलासा भएको छ। यो सँगै समिति सभापति रामहरि खतिवडामाथि प्रश्न उठिरहँदा उनी आफै संलग्नलाई कानुनी दायरामा ल्याउनुपर्ने माग गर्दै आफ्नो बचाउ गरेका छन्। यसलाई सांसदमाथिको ठूलो प्रहार भन्दै उनले घटनाको सत्य तथ्य छानबिन नभएसम्म समितिको बैठक स्थगित गरिएको बताएका छन्। आज सिंहदरबारमा पत्रकारहरूसँग कुराकानी गर्दै सभापति रामहरि खतिवडाले समितिले पास गरेको प्रतिवेदनको ठिक मुनि पछिबाट एउटा दफा थपिएर सदनमा गएको आफूहरूले फेला पारेको बताए। कानुन निर्माण प्रक्रियामा कहिल्यै नहुने यत्रो ठूलो मिस्टेक भएको उनको भनाइरहेको छ। उनले भने, हामीले जे पास गरेका थियौँ त्यसको ठिक मुनि एउटा दफा थपिएर पछिबाट सदनमा गएको हामीले फेला पार्यौँ। यो कसको गल्तीले भएको छ त्यसलाई कानुनको दायरामा ल्याउनु पर्छ। विधेयकमा भएको यो हेरफेरप्रति कतिपय सांसदले समितिका सभापति र सचिवलाई जिम्मेवारी ठहराउँदै कारबाहीको माग गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र माओवादी केन्द्रले त सभापति रामहरि खतिवडाको राजीनामा नै माग गरेका छन् भने नेकपा एमाले यस विषयमा निष्पक्ष छानबिन हुनुपर्नेमा रहेको छ। काङ्ग्रेसका नेता समेत रहेका खतिवडाले आफूमाथि पनि छानबिन हुनुपर्ने र दोषी देखिए कारबाही भोग्न तयार रहेको बताएका छन्। उनले छानबिनका लागि सभामुख देवराज घिमिरेलाई नै आग्रह गरिसकेको जानकारी दिएका छन्। म माथि आफैमाथि पनि आवश्यक छानबिन होस् र दोषी देखिए कारबाहीको दायरामा आउन चाहन्छु, रामहरि खतिवडाले भने।
राजीनामा बारे सोधिएको प्रश्नमा उनले भने, पहिला छानबिन गराउन, मेरो दोषी देखिए म तयार छु, तर छानबिन हुनुपर्दछ, जोसुकै भए पनि। उनले विधेयकमा कुलिङ पिरियड लगायतका विषयमा भएको छेडखानीमा संलग्नलाई कारबाही हुनैपर्ने बताएका छन्। सभामुखको पछि छलफलपछि बाहिरिने क्रममा उनले कसको गल्तीबाट भएको बाहेक शब्द थपिएको छ, त्यसलाई कारबाहीको दायरामा ल्याउनु पर्दछ। खतिवडाले छानबिन प्रक्रिया टुङ्गो नलागेसम्म समितिको बैठक नबस्ने स्पष्ट पारेका छन्। यसै कारण आजका लागि बोलाइएको कानुन र सामान्य प्रशासन मन्त्रालयका पदाधिकारीहरूसँगको बैठक पनि उनीहरू उपस्थित नभएका कारण स्थगित भएको उनले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यता भने निजामती विधेयकमा गम्भीर षड्यन्त्र भएको छ, स्वीकार्य नभएको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सङ्घीय निजामती सेवा विधेयक पारित गर्ने क्रममा गम्भीर षड्यन्त्र भएको बताएका छन्। यौङ कम्युनिस्ट लिग नेपाल वाइसिएलको केन्द्रीय पदाधिकारी बैठकलाई मंगलबार पेरिस डाँडामा सम्बोधन गर्दै उनले विधेयकमा चलखेल र छेडखानी गर्ने प्रवृत्तिलाई छुट दिन नसकिने बताएका छन्। उनले छानबिन गरेर कारबाहीको प्रक्रिया अगाडि बढाउनु पर्नेमा जोड दिएका हुन्। परिवर्तनका उपलब्धिहरू उल्ट्याउने षड्यन्त्र हुँदै आएको छ। आज तपाईहरूले सङ्घीय निजामती विधेयकमा पनि हेर्नु भएको छ, त्यसमा षड्यन्त्र भएको छ। उनले भने, यो विधेयकमा कसले बदमासी गर्यो त्यसको छानबिन गरी चलखेल तथा छेडखानी गर्ने प्रवृत्तिमाथि कारबाही गराउनैतर्फ हामी लागेको प्रचण्डले बताएका छन्। दर्शक महानुभावहरू, सांसदको राज्य व्यवस्था तथा सुशासन समितिले लामो समयसम्म छलफल गरेर कर्मचारीलाई अवकाशको 2 वर्षसम्म कुलिङ पिरियड राख्ने व्यवस्था सहितको विधेयक प्रतिनिधि सभामा पेश गरिएको थियो। पारित हुँदा बाहेक भन्ने शब्द राखिएको पाइएपछि चौतर्फी आलोचना सुरु भएको छ। अध्यक्ष प्रचण्डले संविधान र जनताको रगत पसिनाबाट प्राप्त उपलब्धिलाई उल्ट्याउने प्रवृत्ति यसअघि पनि देखिएको र अहिले पुनः त्यसको पुनरावृत्ति हुने खतरा औँलाएका छन्।